एवं हाम्रो समितिको सदस्य अध्यक्षलाई मैले आसन ग्रहण अनुरोध गरेँ। यसै गरी हाम्रो समितिका सम्पूर्ण पदाधिकारीलाई मैले निमन्त्रणा गरेको थिएँ र यस विद्यालयको अध्यक्षज्यूलाई पनि मैले निमन्त्रणा गरेको थिएँ। उहाँहरूको उपस्थिति सायद हुँदै होला, उहाँलाई पनि उपस्थिति आएपछि गरौँला। र भन्दै मैले चाहिँ यसै पत्रकार यस कार्यक्रममा आउनुभएका पत्रकार विकास पौडेल सरलाई पनि मैले आफ्नो आसन ग्रहणलाई अनुरोध गरेँ र यस नगर स्वास्थ्य केन्द्रका स्टाफहरूलाई पनि मैले आसन ग्रहणलाई अनुरोध गरेँ। र यसै गरी विद्यार्थी भाइ बहिनीहरू र यस विद्यालयको कर्मचारीलाई पनि मैले यथास्थानमा आसन ग्रहण गर्दै मैले चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु। र अब हामी यो कार्यक्रमलाई चाहिँ ढिला नगरिकन यो विद्यालयमा विद्यार्थीहरूको चाहिँ यो ब्लड ग्रुपिङ गरिसकेपछि उनीहरूको लाइफको लागि चाहिँ सजिलो होस् भनेर हामीले कार्डहरू पनि दिनेछौँ। यो कार्डको लागि हामीले अहिले यहाँ सबै रजिस्टरमा भरेर गएर हामी अफिसबाट चाहिँ बनाएर लिएर आउँछौँ। कार्ड हामीसँग यो कार्ड हामीसँग उपलब्ध छ। अहिले हामीले चाहिँ समयको अलिक चाहिँ टाइट हुन्छ यो समय। अहिले यो हामीले पहिला पनि म इच्छाकामा छँदाखेरि मुगलिनमा चलाएर आएको, यो समय अलिकति लिन्छ। यसमा व्यवस्थापन सरले गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु, किनभने एउटा विद्यार्थीलाई चाहिँ झन्डै 5-7 मिनटको टाइम लाग्छ। अब त्यसलाई चाहिँ मध्यनजर गरेर आज हामी कति सक्छौँ यो गर्नेछौँ र भोलि पनि हामी यसलाई गर्नेछौँ। मैले यस कार्यक्रममा केही महत्त्वपूर्ण आफ्नो भूमिका राखिदिनुको लागि यसै विद्यालयको प्रधानाध्यापक सरलाई चाहिँ मैले अनुरोध गरेँ।
यस कार्यक्रमका अध्यक्षज्यू, हाम्रो वडाका वडाध्यक्षज्यू र हाम्रो सामाजिक विकास समितिका अध्यक्षज्यू बालकृष्ण चापागाईं सर, अनि हाम्रो स्वास्थ्य चौकी टरौलीका इन्चार्ज सर, विद्यालयका शिक्षक Sambar sir, Ambika madam, Srijana madam लगायत स्वास्थ्य स्वयंसेविका कर्मचारीज्यूहरू, पत्रकारज्यू, विद्यार्थी भाइ बहिनीहरू, यो ब्लड ग्रुप हामीले आफूलाई पत्ता लगाउनको लागि एउटा ल्याबमा गएर, एउटा हस्पिटलमा गएर टिकट लिएर हामी खर्च गरेर अनि त्यहाँबाट हामी केही पेमेन्ट तिरेर हामी ब्लड ग्रुपको चाहिँ डिसाइड गर्न सक्छौँ, त्यो कार्ड लिन सक्छौँ भने हामीलाई चाहिँ हाम्रो यस विद्यालय नजिकै यसै वडा नम्बरको 5 को चाहिँ एउटा स्वास्थ्य चौकी टरौलीको हाम्रो इन्चार्ज सरले नै विद्यार्थी भाइ बहिनीहरूलाई निःशुल्क रूपमा ब्लड ग्रुप पत्ता लगाउने, टेस्ट गर्ने र त्यसको परिचय पत्र समेत दिने जुन एउटा लोच गर्नुभयो, त्यो चाहिँ हाम्रो विद्यालयको लागि र विद्यार्थी भाइ बहिनीको लागि पनि राम्रो काम हो भन्ने मैले ठान्दछु। यो ब्लड ग्रुप हामीले डिसाइड गर्यौँ भने हामीलाई कहिलेकाहीँ आफैलाई पनि ब्लड चाहिएको अवस्थामा पनि मेरो ब्लड के हो र मलाई के के ब्लड मिल्छ भन्ने कुरा पनि थाहा हुनेछ र साथै आफूसँग ब्लड छ भने अन्य कुनै अवस्थामा हेल्प गर्ने अवस्थामा पनि हामीले हाम्रो ब्लड यो छ, मैले यो दिन सक्छु भनेर भन्न पनि सकिन्छ। त्यसैले हामीले यो विद्यालयमा एउटा विद्यालयमै आएर यसरी ब्लड ग्रुप पत्ता लगाइदिने र विद्यार्थीहरूलाई सहजीकरण गरिदिने जुन एउटा जमर्को गर्नुभयो, जुन एउटा प्रयास गर्नुभएको छ, यो प्रयासलाई समग्र स्वास्थ्य चौकीका इन्चार्ज अथवा त्यहाँको स्वास्थ्य समितिका अध्यक्ष लगायत सबै सबै टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू पनि संयमित भएर आफूलाई चाहिँ त्यस्तो डर केही नमानिकन ब्लड दिन अनुरोध गर्दछु। र यदि त्यस्तो कुनै डर लाग्छ, कुनै एउटा फोबिया नै हुनुहुन्छ भने चाहिँ सचेत हुने, त्यसमा चाहिँ आफू आत्ति आत्ति त्यो गर्नुपर्ने बाध्यता छैन। यो सबै भाइ बहिनीहरूलाई आफ्नो इच्छाको कुरा हुन्छ। त्यसैले समग्रमा यसले समस्या चाहिँ केही ल्याउँदैन, आफूलाई नै सहयोग गर्ने हो। यो कुनै मैले अहिले भनिसकेँ, छुट्टै त्यसको लागि छुट्टै ट्रिटमेन्ट गर्नुपर्ने, छुट्टै ठाउँमा गएर टिकट लिएर चाहिँ डिसाइड गर्नुपर्ने अथवा त्यो कार्ड लिनुपर्ने ठाउँमा विद्यालयमा आएर यसरी हामीलाई चाहिँ सहयोग प्रदान गर्नुभएको छ। यसलाई हामीले यो अवसर हो, यो अवसरलाई हामीले लिन जान्नुपर्छ भनेर म सबै भाइ बहिनीहरूलाई पनि रिक्वेस्ट गर्दै यो कार्यक्रम भव्य रूपबाट सफल होस् र सबै
अध्यक्षज्यूबाट नपाएको म यसमा आभारी छु। यस्तो यो स्वास्थ्य शिक्षाप्रतिको जुझारु अध्यक्ष पाउनु हामीलाई पनि एउटा गौरवको कुरा हो। मैले चाहिँ जे गर्छु भन्यो त्यो नाइ भन्नुहुन्न, धेरै कुरा धेरै पटक पहिलाबाट यो चाहिँ ब्लड ग्रुपिङ गरौँ न भनेर हेड सर लगायत हाम्रो अध्यक्षज्यूसँग मैले गरेको हुन्छ, गर्नुहोस् न, यो गरौँ सर, यो त राम्रो काम हो भनेको भएर हामी चाहिँ यो विद्यालयमा ल्याएका छौँ। यसपछि हामी चाहिँ आदर्श आवासीय विद्यालय छ माथि आएको छ। त्यसमा त्यसकै विद्यार्थी भाइ बहिनीहरूलाई र त्यहाँको शिक्षकहरूलाई पनि हामी गर्छौँ। त्यो किनभने यो ब्लड ग्रुपिङ भनेको चाहिँ धेरै लामो समय आफ्नो जीवन रहने बेलासम्म चाहिने कार्ड हो। यो कार्डलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ राम्रोसँग राख्नुहुनेछ भन्ने हामी अपेक्षा पनि गरेका छौँ। र सरले चाहिँ अब आफ्नो विद्यालयको परिचय पत्र बनाउँदाखेरि त्यो परिचय पत्रमा पनि ब्लड ग्रुपिङ राखेर परिचय पत्र बनाइदिनुहुनेछ भन्ने मलाई पूर्ण आशा लागेको छ। र विद्यार्थी भाइ बहिनीलाई हामीले चाहिँ यो कार्डमा फोटो पनि मागेका छौँ। यो फोटो चाहिँ विद्यार्थी भाइ बहिनी उपलब्ध गराउनु भयो भने हामीले चाहिँ अफिसमै टाँसेर त्यो कार्ड उपलब्ध गराउनेछौँ। क्लास वाइज हामी पठाउनेछौँ। क्लास वाइज पठाइसकेपछि सरले चाहिँ वितरण गरिदिनुहुनेछ। यो कार्डलाई नहराउनु र यो कार्डमा फोटो पठाउन सक्नु भएन भने पनि क्लास टिचरले चाहिँ फोटो टाँसेर चाहिँ दिने व्यवस्था हेड सरबाट गराउनुहुनेछ भन्ने आशा राख्दै यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखेर समयको बावजुद पनि आफूले यो हामीलाई समय दिनुकोमा चाहिँ हार्दिक मैले धन्यवाद दिँदै यो आफ्नो मन्तव्य, मिठो मन्तव्य राखेर यो कार्यक्रमको चाहिँ प्राविधिक पक्ष चाहिँ सुरु गरिदिनु हुन मैले यसै कार्यक्रमको अध्यक्ष एवं नगर स्वास्थ्य केन्द्र टरौलीका अध्यक्ष श्री आदरणीय व्यक्तित्व बालकृष्ण शर्मा सरलाई चाहिँ यो मञ्च मैले हस्तान्तरण गर्दै म यस नगर स्वास्थ्य केन्द्र टरौलीको प्रमुख गोविन्द भट्ट शर्मा यसमा बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालक नगर स्वास्थ्य केन्द्र टरौलीका प्रमुख गोविन्द सर, आजको यस महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका झुवानी माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, त्यस्तै आदरणीय शम्भु सर, सिर्जना म्याम लगायत सम्पूर्ण म्यामहरू अनि त्यस्तै नगर स्वास्थ्य केन्द्र टरौलीका सम्पूर्ण कर्मचारीज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, आदरणीय समादरणीय सहकर्मी मित्र अम्बिका म्याम, त्यस्तै उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई सबैलाई रत्ननगर नगरपालिका वडा नम्बर 5 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष नमन प्रकट गर्न चाहन्छु। सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर कसरी सुधार्न सकिन्छ भनेर हामी दिनरात यहाँका विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूले मेहनत गरिरहेको परिप्रेक्ष्यमा विद्यार्थीहरूलाई शिक्षा मात्रै होइन, विद्यार्थीहरूको स्वास्थ्यको अवस्था कस्तो छ भनेर हामी प्रारम्भिक चरणमा छौँ। त्यो कारणले विद्यार्थीका हरेक गतिविधिहरू र उनीहरूलाई जीवनमा आइपर्ने अत्यन्त महत्त्वपूर्ण ब्लड ग्रुपिङ कार्य नगर स्वास्थ्य केन्द्र टरौलीको विशेष सहयोगमा आज हामीले यो कार्यक्रम सुरुवात गर्दैछौँ। सामुदायिक विद्यालयहरूलाई कसरी अब्बल बनाउनुपर्छ भन्ने परिप्रेक्ष्यमा आयोजना गरेको यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण यससँग सम्बन्धित विद्यालय परिवार र नगर स्वास्थ्य केन्द्र टरौलीका सम्पूर्ण परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूको इच्छा अनुसार उनीहरूलाई जबरजस्ती गरेर उनीहरूलाई डराउने किसिमको गरेर यो कार्यक्रममा समावेश गर्नुभन्दा पनि उनीहरूलाई पहिला मनोवैज्ञानिक रूपमा यसको महत्त्व के छ र यसले हामीलाई कुनै किसिमको हानि नोक्सानी गर्ने छैन भन्ने कुराहरू विशेष गरी जानकारी गराएर मात्रै यो कार्यक्रमहरू अगाडि बढाउनु होला। र हामीले विद्यार्थीको स्वास्थ्यप्रति पनि रत्ननगर नगरपालिका वडा नम्बर 5 अत्यन्त सचेत छ भन्ने कुराहरूको पनि हामी उदाहरण प्रस्तुत गर्न चाहन्छौँ। त्यो कारणले गर्दा यो कार्यक्रम अत्यन्त राम्रो छ। यो कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइदिनु होला र यसमा परेका केही कठिनाई भयो भने वडा परिवार चाहिँ यहाँहरूसँग सहयोग गर्न तत्पर छ। त्यसै कारणले गर्दा विद्यालयमा किशोर किशोरी कार्यक्रम लागू भएको छ र ब्लड ग्रुपिङ निशुल्क जाँच पनि हामीले गरेका छौँ। यस्तै आगामी दिनहरूमा हामीले यहाँभन्दा अगाडि विभिन्न किसिमका आँखाको स्वास्थ्य शिविर, दाँतको स्वास्थ्य शिविर लगायत विभिन्न किसिमका स्वास्थ्य शिविरहरू पनि विद्यालयमा सञ्चालन गरिसकेका छौँ। आगामी दिनहरूमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूको स्वास्थ्यलाई मध्यनजर गरेर आवश्यकता अनुसारको विभिन्न किसिमका स्वास्थ्य शिविरहरू पनि जोड्दै जानेछौँ भन्ने कुराहरू पनि यहाँहरू सामु प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दै यो कार्यक्रम अत्यन्त राम्रो छ, महत्त्वपूर्ण छ। विद्यालय परिवार, शिक्षक शिक्षिकाज्यूले पनि यो कार्यक्रमलाई अत्यन्त महत्त्वका साथ हेरिदिनु होला र यसलाई आवश्यक पर्ने सम्पूर्ण किसिमका सहयोगहरू उपलब्ध गराइदिनु होला भन्दै यो कार्यक्रम पहिलो उद्घाटन सत्रको समापन गर्दै यहाँहरूले अब दोस्रो सत्रको विद्यार्थी भाइ बहिनीहरूको ब्लड ग्रुपिङ कार्यहरू अगाडि बढाउनको लागि आग्रह गर्दै आफ्नो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते। नगरपालिकामा निवेदन दिनुपर्छ अनि त्यो अनुसार हजुरहरूले काम गर्नु। नगरपालिकामा वडाबाट सिफारिस लिएर नगरपालिकाले दिने हो। कार्ड दिनु।
हजुरले त्यही राख्दाखेरि यो राख्दाखेरि कोअपरेट भयो कि भएन भन्ने कुरो यति भनिदिने हो तिनीहरूलाई।
यहाँ त ब्लड ग्रुपिङ त गर्नु
ग्रुपिङ यस्तो हुन्छ, मैले जस्तो प्र्याक्टिस देखाउनु पर्ने हुन्छ, कहिलेकाहीँ त्यो पढाउँदै ल्याउँदै बेलामा सिकाउनु।
प्रैक्टिकल। अब यसो गरौँ न, एकचोटि ल्याएर बरु हामी तिनीहरू अगाडिपट्टि सिस्टमलाई बन्द गरेर ल्याएको छौँ। प्लास चाहिँ एकचोटि हामी चाहिँ यो सेरम यसरी राखेको छौँ भने एकदम प्लासै ल्याउँला।
त्यो एबिडी गरेसम्म हुन्छ, यहीँबाट छुट्टिहाल्छ यसरी।
त्यो ल्याएर चाहिँ विद्यार्थीको गरिसकेको विद्यार्थीको पनि एउटाको ब्लड चाहिँ ती स्याम्पल देखाउँला हुन्छ।
टाइम लाग्छ कि।
आज फेरि टाइम एकदम टाइम हुन्छ फेरि। यस्तो गर्नुहोस्, तपाईँले नाम लेख्नु, तान्न सुरु गर्नु। न अर्को नम्बरले नाम लेख्नु त भट्टा नगरिकन कार्डमा अहिले नलेख्नु।
कार्डमा नलेख्ने,
त्यसमा लेख्नु पक्ष भयो चाहिँ
O positive, O positive, O positive.
यही ओ पोजिटिभ आउँदा चाहिँ यसमा चाहिँ भनेपछि उनीहरूलाई तिनीहरूको यस्तो यस्तो भएको भन्नुहुन्छ। अब अरू टाइममा त
यिनीहरूलाई चाहिँ नौलो दफाइ चाहिँ एकदम प्लसमै हामी चाहिँ
त्यो एबी यसमा आउँदा कोगुलेट भयो क्या। यसमा
बीमा कोगुलेट भयो नि त, यो कोगुलेट भयो भने यो पोजिटिभ हुन्छ, यो कोगुलेट भएन भने यो नेगेटिभ हुन्छ।
यस्तो हुन्छ क्या, जुनमा फाट्छ नि, फाटिसके पछाडि यसमा फाट्यो होइन, प्रेजेन्ट भयो ओ हो क्या, एबिओ हो, तिनटैमा फाट्यो भने एबी पोजिटिभ हुन्छ होइन, यस्तो हुन्छ क्या। तिनटैमा फाटेन भने त्यसपछि के हुन्छ भने ओ नेगेटिभ हुन्छ क्या।
ए र बी फाटेन नि त, एउटा मात्रै फाट्यो, त्यो भएर एबी पोजिटिभ।
यो प्लस भनेको विश्वास छैन। नौलो दफामा चाहिँ हामीले बनाउने।
O positive. पनि अघि पऱ्यो।